कुरा गर्दै गर्दाखेरि, फाइनेन्सको कुरा गर्दै गर्दाखेरि चाहिँ हजुरमा चाहिँ यसमा इन्ट्रेस्ट कसरी आयो र यो चाहिँ किन आवश्यक भयो जस्तो लाग्यो हजुरलाई चाहिँ, हजुरको लाइफमा चाहिँ?
एउटा मैले मेरो आफ्नै कुरा त के गर्नु होइन, मलाई चाहिँ एउटा कुरा के हो भने यहाँ मैले यसो धेरैजना मान्छेको देखेको, कसैले 1 लाख रुपियाँ कमाएको छ, कसैले 20,000 कमाएको छ होइन। त्यो 1 लाख रुपियाँ कमाएको मान्छेले 95,000 खर्च गरिरहेछ, तर त्यो 20,000 कमाएको मान्छेले 10,000मा खर्च आफ्नो कटाएर 10,000 कमाइरहेछ। मेरो आफ्नो पर्सनल भ्यू अथवा मेरो आफ्नो पर्सनल मेरो मान्यता चाहिँ के हो भने त्यो 1 लाख रुपियाँ कमाएको मान्छे धेरै त्यसले कमायो जस्तो मलाई लाग्दैन, किनकि त्यो 20,000 कमाउने मान्छेले धेरै कमायो जस्तो लाग्छ। यदि धेरै कमाउनु पर्थ्यो भने उसले चाहिँ त्यो 1 लाखलाई बचाउनु पर्थ्यो उसले। त्यो भएर म्याक्सिमम् हामीले आफ्नो सम्पत्तिलाई कसरी अप्टिमम युटिलाइज गर्ने, 95,000 खर्च गरिरहेको छ भने त्यो 95,000 उसले के कस्तो कुरामा खर्च गरिरहेको छ, उसको नेसेसिटी हो कि उसले यत्तिकै कमायो भनेर खर्च गरिरहेको छ। यो कुरा चाहिँ फाइनेन्सियल एजुकेसनले यसको बारेमा चाहिँ बोल्छ अथवा यसको बारेमा चाहिँ फाइनेन्सियल एजुकेसनले राम्रोसँग डिस्क्राइब गर्छ, कसरी बचाउने पैसा होइन। त्यो कुराहरू चाहिँ फाइनेन्सियल एजुकेसनसँग रिलेटेड भएको भएर यो मात्र होइन, धेरै कुराहरू छन् होइन। त्यो भएर यो उसले चाहिँ मेरो सधैँभरि ध्यान खिचिरह्यो क्या, कसरी युटिलाइज गर्ने, थोरै पैसालाई कसरी युटिलाइज गर्ने भन्ने कुराहरू चाहिँ त्यो सिकाउन मन छ भनौँ न, मैले जानेको कुरा। हुन त मलाई पनि सिकाएको हो, धेरैजनाले सिकाउनु भयो, कहिले पेरेन्ट्सबाट सिकियो होइन, मेरो गुरुहरूबाट सिकियो। अब आफूले सिकेको कुरा पनि यदि थाहा छैन भने त्यो सिकाउन पाउँदै गर्दाखेरि चाहिँ एकदम उनीहरूलाई हेल्पफुल होला भन्ने हिसाबले चाहिँ मलाई त्यतातिर चाहिँ अलिकति इन्ट्रेस्ट भएको।
रविन्द्र, यसमा अब खास फाइनेन्स भनेको चाहिँ केबाट अलिकति फेरि मलाई विस्तृतमा चाहिँ बताइदिनु न।
अब फाइनेन्स भन्दा पनि अब भाइले सोध्न खोजेको चाहिँ फाइनेन्स के हो भन्दै गर्दाखेरि पनि फाइनेन्सियल एजुकेसन के हो भन्ने कुरा। अब फाइनेन्सको बारेमा मभन्दा धेरै मान्छेलाई थाहा छ, यो अलिकति ब्रोड एरियामा पर्छ यो फाइनेन्स भनेर। हामीले यो normally financial education for the common people भनौँ, त्यो हिसाबले कुरा गर्ने भनेको भएर सुरुमा तिमीले यहाँ सुरु हुनुभन्दा अगाडि त्यो कुरा गरिरहेको थिएँ, त्यो भएर त्यसमा गएँ। जस्तै फाइनेन्सियल एजुकेसन भनेको चाहिँ मेरो विचारमा optimum utilization of the resources भनेको आफूसँग भएको रिसोर्सेसहरू। मैले अघि पनि उदाहरण दिएँ, लाख रुपियाँ कमाएको मान्छे 95,000 खर्च गरौँ, अर्को मान्छे 20,000 रुपियाँ कमाएकोले 10,000 खर्च गरेर 10,000 बचाउँछ, उसले 5,000 मात्र बचायो, उसले 10,000 बचायो भने त्यो 10,000 बचाउने मान्छेले धेरै कमाएको भन्छु म चाहिँ होइन। र यो फाइनेन्सियल एजुकेसनले के गर्छ भन्दा पैसालाई, आफूसँग भएको रिसोर्सेसलाई अप्टिमम युटिलाइजेसन कसरी गर्ने, आफ्नो आवश्यकता के हो, फर्स्ट प्रायोरिटी सेट हुन्छ होइन, फर्स्ट प्रायोरिटी के हो, सेकेन्ड प्रायोरिटी के हो, फर्दर प्लान के हो होइन, पछि गएर यो पैसाले तपाईँको लागि कसरी काम गर्छ होइन। थुप्रै किताबहरू छन् अहिले, कति राम्रो राम्रो किताबहरू छन्, त्यो किताबमा पनि लेखेको छ पैसाले तिम्रो लागि काम गर्नु पर्यो, तिमीले पैसाको लागि काम गर्ने कुरा होइन भन्ने कुराहरू पनि फाइनेन्सियल लिट्रेसी अथवा फाइनेन्सियल एजुकेसनसँग रिलेटेड छ। कम उमेरको मान्छेले थोरै बचत गर्दाखेरि पनि उसको अल्टिमेटली एकदम धेरै बचत हुन्छ। कम्पाउन्डिङ इन्ट्रेस्ट हाम्रो के अरे अल्बर्ट आइन्स्टाइनले पनि भन्नुभएको छ होइन, के अरे compounding interest is the eighth wonder of world भनेर भन्छौँ हामी होइन। त्यो कुरा भए। अनि अब उमेर गइसकेको छ, अहिले पैसा आएको छ तर जब सेक्युरिटी छैन, त्यो बेलामा के गर्ने? पेन्सन आउने मान्छे त ल ढुक्कले बस्ला, पेन्सन नआउने प्राइभेट सेक्टरमा जागिर खाएको मान्छे जसको पेन्सन आउँदैन, काम गर्न सकुन्जेल गरिरहेछ उसले भने त्यसपछि के गर्ने हो? यस्ता सबै कुराहरू चाहिँ यो फाइनेन्सियल एजुकेसन अथवा फाइनेन्सियल लिट्रेसीसँग रिलेटेड भएको भएर यसलाई चाहिँ हामीले त्यसरी यो अप्टिमम युटिलाइज कसरी गर्ने भन्ने कुरालाई हामीले हेर्न सक्छौँ। यसको डेफिनेसनहरू त अनेक होला नि होइन, गुगलमा हानेपछि सबै आउला, तर मेरो विचारमा चाहिँ त्यो लाग्छ होइन।
अनि अहिलेको युथहरू छ नि, जुन अहिलेका जेनेरेसनकाहरू होइन, उहाँहरूलाई चाहिँ हामीले कसरी यो फाइनेन्सियल एजुकेसन कसरी दिन सकिन्छ होइन,
हजुर,
यसको बारेमा पनि के हजुरले चाहिँ आफूलाई लागेको मनमा लागेको कुरा चाहिँ खुलाइदिनु भयो।
हो, यो चाहिँ मलाई एकदम कति बेला सोध्नु होला भन्ने जस्तो लागिरहेको थियो होइन। मैले यसमा चाहिँ के भने तपाईँको कुरा पनि काटेँ, सरी।
अहिलेको
के अरे फाइनेन्सियल एजुकेसनको बारेमा युथहरूलाई भन्नुपर्दा मैले दुईवटा क्याटेगोरीमा डिभाइड गरेँ क्या।
एउटा पढेको मान्छे जुन एकाडेमिक डिग्री छ त्यो एउटा पार्ट भयो, एउटा चाहिँ एकाडेमिक डिग्री जोसँग छैन तर पैसा कमाइरहेछ भनेको कमाउने नै भयो होइन, कोही केही व्यवसाय गरेर कमाइरहेको होला, पैसा कमाइरहेछ। अब त्यो पैसालाई कसरी युटिलाइज गर्ने त उनीहरूले? अब पढेको मान्छेलाई थाहा होला, उनीहरूलाई सिकाउनु नपर्ला, उनीहरूले सिक्न सक्छन् मजाले। तर हाम्रो एउटा गाउँ के अरे सहरभन्दा बाहिरको गाउँको मान्छेलाई कति कुरा थाहा नहुन सक्छ नि त। अघि हामीले भन्यौँ सेयरको बारेमा थाहा नहुन सक्छ, एसआइपीको बारेमा थाहा नहुन सक्छ होइन। यस्ता यस्ता चिजहरू चाहिँ उनीहरूलाई थाहा हुनु पऱ्यो। त्यो पैसालाई कसरी युटिलाइज गर्ने, उसले आफ्नो पैसाको भ्यालु कसरी बढाउने। 1 लाख रुपियाँ कमायो, ब्याङ्कमा लगेर राख्यो, अनि त्यो ब्याङ्कमा लगेर राखे पछाडि त्यो 1 लाख 5 वर्षपछि झिक्दाखेरि 1,50,000। तर त्यही पैसा लगेर अलिकति ठाउँमा इन्भेस्ट गर्ने अपर्च्युनिटी हुँदाहुँदै पनि उसले अब त्यो इन्भेस्ट गर्न नपाएपछि त उसको पैसाको त भ्यालुएसन 1,50,000 भयो भनेर के गर्नु? तर इन्फ्लेसनले गर्दा के केले गर्दाखेरि त उसको पैसा त झन् घट्यो। 5 वर्ष अगाडि 1 लाखमा कति सामान आउँथ्यो होला, उसले 5 वर्ष पछाडि 1,50,000मा त्योभन्दा कम सामान आएपछि त उसको पैसा बिचरा घटेको हो नि त। त्यो मान्छेलाई त भन्नु पऱ्यो नि त इन्फ्लेसन भन्ने चिज यो हो, यस्तो हो भनेर। हो यो सबै चिजहरू चाहिँ फाइनेन्सियल एजुकेसनसँग भएको भएर युथहरूलाई चाहिँ यो कुरा चाहिँ बुझाउन सकियो भने, यहाँ त मैले त्यो एकाडेमिक डिग्री पाएको मान्छेले पनि कति मान्छेले त्यो कुराहरू नबुझेको देख्दैछु क्या। त्यो भएर उनीहरूलाई पनि, किनकि एकाडेमिक पढ्न त पढ्यो तर कमाएको पैसा होइन खर्च गर्नुपर्छ होइन, त्योतिर अलिकति ध्यान भएको हो कि जस्तो लाग्छ। त्यो भएर यो कुराहरू चाहिँ यो फाइनेन्सियल एजुकेसनको बारेमा चाहिँ उनीहरूलाई मजाले थाहा हुनुपर्छ। त्यो भनेको अल्टिमेटली इन्डिभिजुअल सबैको लागि र समग्र देशको अर्थतन्त्रलाई नै राम्रो हुने कुरा भएको भएर यसलाई चाहिँ मैले तँलाई धनी बनाउँछु भन्दा नि देशलाई धनी बनाउने यो एउटा बाटो हो भनौँ न। त्यो राम्रो फाइनेन्सियल एजुकेसन, फाइनेन्सियल लिट्रेसीको नलेज हुनु चाहिँ यो समग्र सबैको लागि फाइदाको कुरा।